हो भने उहाँहरूले घर चाहिँ बनाउनु हुनेछ है त।
साडी चोरी चोरी टिकटक बनाउँछौ।
तपाईँहरूले गर्दा आज भनौँ न हाम्रो समाज चलेको छ, घरको चुलो बलेको छ, होइन र? नेपालमा घर छ, नेपालमा घर छ। यसपालिको दसैँमा नेपाल जान पर्छ, यसपालिको दसैँमा।
हेलो गाइज, ह्याप्पी तिज सबैजनालाई होइन। आज चाहिँ हामी प्रोग्राम हेर्न जान लागेको। अनि मेरो चाहिँ के भन्छ अरे, स्वर कस्तो धेरै सुकेको छ के बिरामी भएर होइन। अनि उहाँ चाहिँ हाम्रो ब्युटिफुल दिदी रेडी पनि भन्नु हुनु भएको छैन है। दिदी चाहिँ बिचरा ट्याक्सीमा रेडी हुँदै हुनुहुन्छ। अनि दाई चाहिँ उहाँ हुनुहुन्छ, हिरो ह्यान्डसम दाई हाम्रो। अनि आज चाहिँ हामी तिज मनाउनु जान लागेको होइन, हेर्न सक्नुहुन्छ। अनि कुन ठाउँ आयो?
यो हाम्रो सिटी बेकरी सोरुम पो।
कहाँ हिँडेको भन्देऊ त? कहाँ हिँडेको भन्देऊ न?
नाच्नु।
नाच्न हिँडेको कि नाचेको हेर्न हिँडेको?
नाचेको हेर्न हिँडेको।
मलाई कस्तो धेरै पानी खान मन लागिरहेको।
थाहा पाउनु भयो नि कता हिँडेको।
दाइ, मेरो त राम्रो फोटो खिचिदिनु।
फाइनल्ली गाइज, हामी चाहिँ के अरे तिजको प्रोग्राम हुने ठाउँमा आइसकेको छौँ।
उसको उयोहरू हो के खै अघि त हामी त गोरु देखाएको छ।
ल गाइज, हामी चाहिँ आइसकेको छौँ होइन।
अब भित्र छिर्ने बेला टिकट चाहिन्छ भने गोजीमा हालेर राखिरहेको।
ह्याप्पी तिज, कति ब्युटी देखेको। हाई भनिदिइहाल्नु। हेलो, कति बेलादेखि प्रोग्राम हो? अब स्टार्टिङ हुँदैछ। ल गाइज, हामी चाहिँ फर्स्टमा आएछौँ है। कोही पनि आइपुगेको रहेनछ अहिले चाहिँ।
हामी मात्र हो भनेर।
भिआइपी सिट चाहिँ त्यही ग्रिन कलरको हो कि क्या हो?
हो गाइस, पहिला सुरुमा आइसकेको दिदीहरूको काम हो।
ओके गाइज, अब धमाका मचाउनु पर्छ है त्यहाँनिर। धेरै अगाडि पनि नबस्नु है, यहाँ बस्न।
राष्ट्रिय गानका लागि सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब भने पालो रहेको छ आसन ग्रहण कार्यक्रमको। र प्रमुख अतिथिको आसन ग्रहणका लागि छोटो समयमा निकै चर्चा बटुल्न सफल गायिका बिन्दु परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी प्रमुख अतिथिकै आसन ग्रहणका लागि छोटो समयमा नै निकै चर्चा बटुल्न सफल गायक तथा सङ्गीतकार श्री कमल विशी मल्दाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री आयोजक निश्चल पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु हुन।
यसै गरी आसन ग्रहणकै क्रममा प्रमुख आसन अतिथि
ल गाइज, क्यामेराम्यानले चाहिँ काम पाएको अवस्था, फोटो खिच्न गइसक्नु भएको छ।
ल गाइस, अब भने आयो चेली माइती सम्झेर गीतमा डान्स सुरु हुन आँटेको छ।
आयो चेली माइती सम्झेर तिजैको बेलैमा गीतमा कम्मर भाँच्ने हो रमाइलो बेलैमा। आयो चेली माइती सम्झेर तिजैको बेलैमा गीतमा कम्मर भाँच्ने हो रमाइलो बेलैमा। घिन घिन मदन घिन घिन मदन लौन बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का लजाइदेऊ। बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती घर खाना। बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती घर खाना। ढलक ढलक ढल्काउँदै बारुले कम्मर, आउन गाउँ मिली लानु के छ र। ढलक ढलक ढल्काउँदै बारुले कम्मर, आउन गाउँ मिली लानु के छ र। छम्म छम्म ताल हालेर खुट्टाको पाउजूले सँगसँगै नाच्ने भन्नुभयो हेर ती भाउजूले। छम्म छम्म ताल हालेर खुट्टाको पाउजूले सँगसँगै नाच्ने भन्नुभयो हेर ती भाउजूले। घिन घिन मदन घिन घिन मदन लौन बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का लजाइदेऊ। बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती घर खाना। बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती घर खाना। हातमा चुरा सिन्दुर पोते ओठमा लाली, किन ठुसो परी बसो ओठ है काली। हातमा चुरा सिन्दुर पोते ओठमा लाली, किन ठुसो परी बसो ओठ है काली। तिजमा लाउने भनी किनेको फुलबुटे साडीलाई माइती देश कति खुसी छ देखेर हामीलाई। तिजमा लाउनु भनी किनेको फुलबुटे साडीलाई माइती देश कति खुसी छ देखेर हामीलाई। घिन घिन मदन घिन घिन मदन लौन बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का लजाइदेऊ। बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती घर खाना। बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती घर खाना।
ल गाइस, अब भने पालो मेरो साथीहरूको डान्स रहेको छ। यो भिडियोलाई चाहिँ नछुटाइकन अन्त्यसम्म हेरिदिनु होला।
हाम्रो बहिनीहरूले।
तिम्रो गालामा छ डिम्पल, लजाई लजाई हेर्ने बानी, बोली वचन सिम्पल सन्नानी सन्नानी, तिमी बिना जिन्दगी जन्नानी सन्नानी, तिमी बिना जिन्दगी जन्नानी, तिमी बिना जिन्दगी जन्नानी।
ढोक के अरे मनदेखि नै साउन्ड अलि मिलाइदिनु होला है। यो हामीले सुन्दा कसो कसो सुनिएको छ यता। साउन्डमा हाम्रो प्रशान्त दाई हुनुहुन्छ। प्रशान्त दाई हिजोदेखि नै साउन्डको साथीलाई मिलाउँछु भनेर लागिरहनु भएको छ। सबैभन्दा पहिला त विदेशमा पनि यस्तो धेरै माहौल देख्दा यति धेरै खुसी लाग्यो। बाँके बर्दिया राइजिङ स्टारले आजभन्दा केही महिना अगाडि एउटा कार्यक्रम गर्दैछौँ, तपाईँहरू काठमाडौँबाट आउनुहुन्छ त भनेर भनेपछि समुद्रै समुद्रको देश हो रे, समुद्रको बिचमा गएर सेल्फी खिचौँला भनेर उद्देश्य राखेर कार्यक्रममा रमाइलो गरौँला, यहाँ बस्ने दिदीबहिनीहरू दाजुभाइहरूलाई नचाम्ला भनेर काठमाडौँबाट यात्रा गरियो। आजभन्दा 4 दिन अगाडि हामी यहाँ आइपुग्यौँ। तपाईँहरूले मेरो गीतहरू कतिको सुन्नु भएको छ? डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, एउटा टुक्का बनाएको छु मैले। केटी पाए पट्याउने खालेमा घुम्दै फिर्दै आइपुगे माले, डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, जान्छौ र मायालु डाँडै काटेर। यो गीत मैले अन्जु विश्वकर्मा र मैले गाएका थियौँ। दैलेखको एकजना भाइरल बहिनी, मिडियामा धेरै छाएकी बहिनी लगायत धेरै गीतहरू छन्। आफ्नै आफ्नै पारामा होली जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। धेरैलाई पहिलो एक्सले छोडेको पनि हुनसक्छ। अनि अर्को गीत मैले गाएको थिएँ, एउटा हातले यो संसारमा कहाँ बज्छ र ताली, साथीभाइका गर्लफ्रेन्ड मात्रै आफ्नो भने खाली, हेन्सम छु। सुन्नुहोस् ल, एउटा हातले यो संसारमा कहाँ बज्छ र ताली, साथीभाइका गर्लफ्रेन्ड मात्रै आफ्नो भने खाली, हेन्सम छु गर्लफ्रेन्ड छैन, बाइक छ हेलमेट छैन लगायत यी गीतहरू ट्र्याकमा मैले गाउनेछु। र बाँके बर्दिया राइजिङ स्टारमा आबद्ध हाम्रो संयोजक सन्तोष मगर दाई, इन्द्र सापकोटा, त्यसै गरी लोकबहादुर सलामी, त्यसै गरी निश्चल पाण्डे, प्रशान्त मगर लगायत मैले नाम छुट्याएको हुन सक्छु। तपाईँहरू सबैलाई विदेशी भूमिमा पनि यस्तो खतरा कार्यक्रम गर्न सकिँदो रहेछ भन्ने उदाहरण तपाईँले दिनुभएको छ। तपाईँलाई नमन गर्दै यसपछि प्रस्तुतिसहित ट्र्याकमा गाउन आउनेछु। पहिलो एक्सले छोडेपछि पिउन थालेको लगायतका गीतहरू छन्, तिजका गीतहरू पनि छन्। बर्दियामा घर छ मलाई के को डर छ, अर्को सालको तिजमा हामी नेपाल जान पर्छ, यो गीत पनि मैले गाउनेछु है त। Thank you.
धन्यवाद कमल मेसी मालदाईज्यू। यसै गरी आफ्ना दुई चार शब्द राखिदिनु हुन गायिका बिन्दु परियारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
नमस्ते मालदिप्स, सबैजना आराम हुनुहुन्छ? सर्वप्रथम त हामी यो हाम्रो चाडपर्व यति गर्व लाग्छ, यो चाडपर्वको कारणले हामी विदेशमा भएर पनि आफ्नो काम कर्मको बावजुद पनि यसरी जोडिन पाइराखेका छौँ। यो हिन्दूहरूको महान चाड हरितालिका तिजको सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा पनि शुभकामना है त। सर्वप्रथम त यो तिजको कारणले गर्दाखेरि हामी मालदिप्समा आएर हजुरहरूसँग जोडिन पायौँ, हजुरहरूसँग भेट्न पायौँ। यसरी आएर हजुरहरूसँगै आफ्नो गीतहरू गाउँदैछौँ। हामी हजुरहरूलाई नचाउन, रमाउन, झुमाउनको लागि यहाँ आइपुगेका छौँ। सबैजना रेडी हुनुहुन्छ नाच्नलाई? ओके, हाम्रो यो बाँके बर्दिया राइजिङ स्टारले आयोजना गरेको हरितालिका तिज विशेष कार्यक्रममा यहाँसम्म पालिदिनु भयो। आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई माया गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि हजुरहरू सम्पूर्णलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो बाँके बर्दिया राइजिङ स्टारका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि आज हामी सबैजना जोडिन पाएका छौँ। हाम्रो संयोजक हुनुहुन्छ हाम्रो सन्तोष मगर दादा, त्यसै गरी इन्द्र सापकोटा दादा, ह्यान्डसम पनि हुनुहुन्छ, ट्यालेन्ट पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो बहिनी Babita Rai, okay, beautiful, talented, सबैजना त्यस्तै राम्रो हुनुहुन्छ यहाँ। सबैजना ट्यालेन्ट मान्छे भेट्न पाएर पनि अझ खुसी लागिरहेको छ। आज तिजको दिन सबैजना कति राम्री भएर आउनु भएको छ दिदीबहिनीहरू, अनि त्यसै गरी दाजुभाइहरू पनि ह्यान्डसम भएर आउनु भएको छ सबैजना। हामी पनि के कम भन्ने होइन त, बिच बिचमा नाच्ने होइन त? ओके, हजुरहरूले पक्कै पनि मेरो गीतहरू सुन्नु भएको छ होला। मैले चलचित्र, आधुनिक, गजल धेरै गीतहरू गाएको छु, तिजको गीतहरू, लोकगीतहरू, थुप्रै गीतहरू गाएको छु। त्यसमा पनि केही गीतहरू हजुरले अझ विशेष मन पराइदिनु भएको छ, त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म थोरै थोरै गुनगुनाउँछु, हजुरहरूलाई आउँछ भने चाहिँ मसँगै गाउनुहुन्छ, हुन्छ? पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला, ए माया कहिले रोइदिउँला, हे माया कहिले हँसौँला, ए माया कहिले बसौँला, हे माया कहिले नाचौँला। सुन्नु भएको छ है? फन फनी घुम्याको कम्मरमा, ए औँठी मैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी मैना मारे मैले पहिलो नम्बरमा। अब आज मालदिभ्समा नाच्नु पर्छ पहिलो नम्बरमा, हुन्छ? ओके। हो मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने नि हिँड्छन् कारमा, बेकारमा हतारमा मन परेको धारमा, तिमीलाई टेन्सन हुन दिन्न घरबारमा। सुन्नु भएको छ? तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। यस्तै यस्तै गीतहरू रहेका छन्। सुन हे सखी, सुन हे प्यारी, सुन हे दिदी बहिनी, तिजैको बेला चेलीको चाड आउँदैन बार बार, हो कि होइन? त्यही भएर आज एकदमै नाच्नुपर्छ, हामी रमाउनुपर्छ, हुन्छ? मेरो धेरै गीतहरू रहेको छ, म एकछिनमा आउनेछु हजुरहरूको माझमा गीत गाउनलाई, नाच्नलाई अनि नचाउनलाई। अहिलेलाई चाहिँ एकछिनलाई बिदा हुन चाहन्छु है त।
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, मैले रुँदा। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, मैले रुँदा। मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मन्दिर पस्दा मागेको थिएँ, देउतालाई साक्षी राखेको थिएँ, छुट्नु रहेछ। व्यर्थै मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे, टुट्नु रहेछ। मन्दिर पस्दा मागेको थिएँ, देउतालाई साक्षी राखेको थिएँ, छुट्नु रहेछ। व्यर्थै मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे, टुट्नु रहेछ। मेरो नाममा शोक मनाइदिनु, मेरा तस्बिरहरू जलाइदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ।
वान्स मोर आइरहेको छ, वान्स मोर होइन त, वान्स मोर, वान्स मोर चाहनुहुन्छ? एकछिन उहाँलाई रेस्ट दिउँ, त्यसपछि पक्कै पनि वान्स मोर हुनेछ उहाँको।
यो केटी चाहिँ मेरो, अब भन आइ, यो केटी मेरो भ्लगमा भेटेन भने भ्लगै पुरा भयो जस्तो लाग्दैन। कति बेला आएको?
धन्यवाद। अघि कस्तो देखेको छु गाइज, म कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला प्लिज।
ल ल, अहिले भेट्नुपर्छ ल। बाई।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी,
लेडिज फर्स्ट है त, बिन्दु फर्स्ट।
चुपचाप बसेर होइन, थोरै स्वरसँग हुनुपर्छ। चुपचाप बसेर होइन, थोरै स्वरसँग हुनुपर्छ। ताली र सिट्ठीको हल्ला अझै जोरसँग हुनुपर्छ। ओके, हामीले आफू अरू गीतहरू पनि गाउनेछौँ। सुरुमा चाहिँ कमल दादाले र मैले एउटा डुएट गीत गाउँ न त भनेर पर्ख पर्ख मायालुमा साथ दिँदै हुनुहुन्छ मलाई। सुन्दर रेडी हुनुहुन्छ नाच्नलाई? नाच्नु पनि पर्छ है। यो चलचित्र मङ्गलमको गीत रहेको छ। यसमा मलाई कृष्ण काफ्लेज्यूले साथ दिनुभएको छ ओरिजिनल ट्र्याकमा। आज कमल दादाले साथ दिँदै हुनुहुन्छ। पर्ख पर्ख मायालु ट्र्याक नम्बर 02, 02 है।
ल तपाईँहरू आफ्नो ठाउँमा नाच्नुहोस् है। पर्ख पर्ख मायालु म पनि त आउँला, ऋणको झ्याल समय र सँगै भाकौँला।
पर्ख पर्ख
तपाईँहरूमध्ये कतिजनालाई सन्तोष थापाको नृत्य हेर्न मन छ? सन्तोष थापाजीको नृत्य हेर्ने हो कि मना?
एकछिन ध्यान दिएर सुन्नुहोस् है। यो विदेशी भूमि दाजुभाइहरूले यत्रो दुःख गरेर दिदीबहिनीहरूलाई नचाउनको लागि यति धेरै एउटा जमघट गर्न कति खर्च गर्नु भएको छ होला थाहा छ हजुरलाई? धेरै खर्च गर्नु भएको छ। त्यसको लागि सन्तोष दाई लगायत यो टिमको लागि एकचोटि जोरदार तालीसहित, किनभने मैले भन्ने गर्छु जगदम्बा सिमेन्ट जस्तो बलियो टिम र हिमाल स्टिल जस्तो दरिलो टिम, यो टिमलाई धेरै धेरै सम्मान छ, धेरै धेरै बधाई छ भन्दै मैले अघि तपाईँलाई भनिसकेँ, एउटा हातले यो संसारमा कहाँ बज्छ र ताली, साथीभाइका गर्लफ्रेन्ड मात्रै आफ्नो भने खाली। खै त केटा हुटिङ देऊ न हो। एउटा हातले यो संसारमा कहाँ बज्छ र ताली, साथीभाइका गर्लफ्रेन्ड मात्रै आफ्नो भने खाली। हेन्सम छु तर गर्लफ्रेन्ड छैन, बाइक छ तर हेलमेट छैन। यस्तो पीडा धेरैलाई हुनसक्छ, यस्तो पीडा धेरैलाई हुनसक्छ है। किन हेन्सम हुँदा हुँदै पनि गर्लफ्रेन्ड छैन, बाइक हुँदा हुँदै पनि हेलमेट छैन, यस्तो पीडा धेरैलाई हुनसक्छ भन्दै सुरुमा अन्जु विश्वकर्मा बहिनी र मैले गाएको गीत डोरी बाटेर तपाईँले रुचाइदिनु भएको अहिले 1 करोड भ्युज पुग्दैछ। डोरी बाटेर लान्छौ र मायालु डाँडै काटेर, डोरी बाटेर खुसी किन्न पैसाले पाइँदैन, माया चाहिन्छ सम्पत्ति चाहिँदैन। यो टुक्का छ यो गीतमा, रमाइदिनुहोस्, नाच्नुहोस्। म तपाईँहरूसँगै आउनेछु, किनभने हामी तपाईँहरूसँग नाच्न र तपाईँहरूलाई रमाउन र रम्नको लागि 7वटा समुद्र होइन, सायद 15वटा समुद्र तरेर आएका छौँ, होइन इन्द्र सर?
पक्कै पनि, पक्कै पनि।
त्यो कारणले यति धेरै समुद्र तरेर तपाईँहरूलाई रमाउन र रम्न, तपाईँहरूसँगै रम्न आएका छौँ भन्दै सबैजना नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। सुरुमा डोरी बाटेर ल है त, आफ्नो ठाउँमा सबैजना। दुई दिनको जिन्दगानी हो, मरेर जानु केही पनि छैन। आज मरे भोलि दुई दिन हुन्छ, बाँचुन्जेल रमाइलो गर्नुपर्छ है त। खुसी किन्न पैसाले पाइँदैन, माया चाहिन्छ सम्पत्ति चाहिँदैन, डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, पैसाले पाइँदैन माया चाहिन्छ सम्पत्ति चाहिँदैन, डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, जान्छौ र मायालु डाँडै काटेर, जान्छौ र मायालु डाँडै काटेर। अनि यतातिरको दिदीबहिनीहरू तपाईँहरू पनि उठेर नाचिदिनु होला है, तपाईँहरू पनि नाचिदिनु होला, साउन्ड बढाइदिनु होला है। पछ्यौरीले नछेक लेखेर कोलो भिन्न यतिको देखेर डोरी बाटेर जान्छौ र मायालु कोलो भिन्न यतिको देखेर डोरी बाटेर। नजिकै आयो है।
हुँदैन किन र मैले माया गरेको थिइनँ र डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर गरेको थिइनँ र सोचे जस्तो हुँदैन किन र डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर जान्छौ र मायालु डाँडै काटेर जान्छौ र मायालु डाँडै काटेर। एकछिन तपाईँहरू उता सर्न पाउनु, एकछिन एकछिन तपाईँहरू उता जान पाउनुहुन्न है। यो गीत सुन्नु भएको थियो? मलाई के को डर छ, अर्को सालको तिजमा हामी नेपाल जान पार्छ, अर्को सालको तिजमा हामी नेपाल जान पार्छ, अर्को सालको तिजमा हामी नेपाल जान पार्छ, अर्को सालको तिजमा हामी नेपाल। के भयो के? तपाईँहरू नाच्नै पर्छ यता। आफ्नै मान्छे राम्री मान्छे गुच्ची गुच्ची क्युटी, आफ्नै मान्छे राम्री मान्छे गुच्ची गुच्ची क्युटी, मैले भन्दा लाज भनी भाग्दी रहेछ ब्युटी। बर्दियामा घर छ, बर्दियामा घर छ, मलाई के को डर लाज नै गुच्चो देखिन्छ, साडी लाउँदा माया तिमीलाई कति राम्रो देखिन्छ। बर्दियामा घर छ, नेपालमा घर छ, हामीलाई के को डर छ, नेपालमा घर छ, हामीलाई के को डर छ। साउन्ड मिलाउनु होला, प्लिज मिलाइदिनु होला। हल्ला चाहियो। उतै वर्ष बसौँला, उतै खाना खाउँला। घर छ भएन अलि बेसरी क्या। सन्तोष दाई सुनिराख्नुहोस् है, कति चर्को आउँछ आवाज। नेपालमा घर छ, नेपालमा घर छ, हे नेपालमा घर छ, यसपालिको दसैँमा नेपाल जान पर्छ है त। भयो नि। यसपछिको अर्को ट्र्याक म गाउँछु, आफ्नै आफ्नै पारामा। सुन्नुहोस् त ध्यान दिएर। आफ्नै आफ्नै पारामा होली जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। हामी बिचमा नाच्न आउँदा बल्ल थाहा पायौ नि, टिकटकमा हाम्रै कट्टु किन लायौ नि। यसको लागि केटा साथीहरू एक साइड, केटी साथीहरू एक साइड हल्का भइदिनुहोस् त। एउटा तिज ब्याटल हो यो, दोहोरी ब्याटल है त। एकैछिन सुन्नुहोस्, तपाईँले ध्यान दिएर हेर्नु त, केटा साथीहरू यता, केटा साथीहरू यता भइदिनुहोस्, केटी साथीहरू यता भइदिनुहोस् है। एकैछिनको लागि धेरै टाइम पनि पर्दैन है। यो तिज ब्याटल हो, यसमा केटाले केटीलाई पञ्च हानेको छ र केटीले केटाहरूलाई पञ्च हानेको दोहोरी छ। एकैछिन हाम्रो केटा साथीहरू एकैछिन यता आइदिनुहोस् त, नजिक भएको साथीहरू यता आउनुहोस् त। केटाहरूको सङ्ख्या पुगेन नि सन्तोष दाई, अलिकति बढाइदिनु पर्यो, केटाहरूको सङ्ख्या पुगेन यता।
यतिकै काफी छ दाजु हो।
ल केटा साथीहरू यता ल्याउनु पर्यो है एकछिन। ल केटा साथीहरू आउँदै गर्नुहुन्छ, अब ब्याटल सुरु गरौँ। ट्र्याक बजाइदिनु होला, पहिलो एक्सले छोडेपछि पिउन थालेको होइन। सायद मलाई पनि पहिलो एक्सले छोडेर मैले पिउन थालेको हो।
पिउँदिनँ, त्यसपछि पिउँछु भनेको छु। सायद इन्द्र सरको रिजोर्टमा गएर पिइन्छ होला।
किन हामी यहाँ बस्छौँ?
प्रार्थनाको टाइम भएछ, किनभने उहाँहरूको देशमा हामीले यसरी समय लिएर कार्यक्रम गरेका छौँ, उहाँहरूले हामीलाई यो ठाउँ दिनुभएको छ भने एकैछिन हामी एकैछिन बसौँ, त्यसपछि रमाइलो गर्नेछौँ है। 5 मिनट, 5 मिनट।
लु गाइज, हामीले चाहिँ होइन अब कमल दाईसँग फोटो खिचिसक्यौँ। ल हाम्रो अब यहाँ कमल माल दाईसँग चाहिँ यहाँ फोटो खिच्नलाई भिडभाड छ, हामीले पनि खिचिसक्यौँ है। अहिले चाहिँ हाम्रो ब्रेक टाइम भइरहेको छ गाइस, सबैजना बाहिर यहाँ फोटो खिच्ने कार्यक्रमहरू भइरहेछ। ठिक्क यहाँको प्रे टाइम पनि भएको कारणले गर्दाखेरि चाहिँ केटाकेटीहरूको साडी बनाउने टाइम भइरहेछ होइन। ल ठिक छ, कस्तो राम्रो साडी कहाँदेखि ल्यायो यार? आमा, मगाउन भ्याइसक्यो नेपालदेखि। ल ठिक छ, ठिक छ, ब्युटीहरू ल बाई।
भएको छ आज मलाई त कस्तो नाच्छु नाच्छु लागिरहेछ हजुरहरूसँगै। मालदिप्समा सधैँ टेकिरहन पाऊ हजुर, मालदिप्समा सधैँ टेकिरहन पाऊ हजुर। सुन्दर सुन्दर हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सधैँभरि यसै गरी देखिरहन पाऊ अनि भेटिरहन पाऊ हजुर। ओके, म धेरै बोल्न चाहन्न, एउटा गीत राख्न चाहन्छु किनभने तिजको माहौल छ होइन त। सुन हे सखी सुन हे प्यारी भन्ने यो अहिले मात्रै यो सालको तिजमा निकालेको गीत छ। त्यो गीत गाउँदैछु, सबैजना नाच्न आउनुहुन्छ? ओके प्रशान्त दादा, अघिको ट्र्याक ल। ओके,
ल ल ल, रेडी रेडी रेडी। सम्झना,
यो अगाडिको माइकको भोकल चाहिँ बढाइदिनु है, भोकल मात्रै आवाज बढाइदिनु यसमा आवाज।
सम्झना, सम्झना।
सुन हे सखी
कतिको वैशाखमा हुँदै होला, यतातिर भएको छैन रे। बिहा गरेसी साइली जिन्दगी मालामाल, सुन्नुहोस् है, बिहा गरेसी साइली जिन्दगी मालामाल, घोरले छोरो साइली खेलाउली अर्को साल।
भोरले छोरो साइली खेलाउली अर्को साल भन्दै मैले एउटा गीत समीक्षा अधिकारीसँग गाएको थिएँ। प्रियङ्का कार्कीले अभिनय गर्नुभएको थियो। जाने भए साइली जाउँ न रेलैमा, विचार गर साइली पैसाको बेलैमा, घर त मेरो साइली हो बाँके बर्दिया, तिम्रो रूपले साइली पागलै गर्दिया। ल जाने भए साइली जाउँ न रेलैमा, सबै आफ्नो ठाउँमा नाच्नुहोस् है, किनभने दुई दिनको जिन्दगानी हो। हामी सबैले रमाइलो गर्न आज तपाईँहरू वर्षभरि दुःख गर्नुहुन्छ, हप्ताभरि ड्युटी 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 भन्नुहुन्छ, आज ब्युटी भएर आउनु भएको छ, रमाइलो गर्नु है त। ल है त, ठाउँबाट जो जहाँ जहाँ हुनुहुन्छ त्यहीबाट है त। सबै साथीहरू यता हाम्रो सम्झनाहरूको टिम अगाडि आउन अनुरोध गर्छु। अगाडि अगाडि तपाईँहरूलाई जो जहाँ जहाँ हुनुहुन्छ त्यहीबाट रमाइलो गरौँ है। बिहा गरेसी साइली जिन्दगी मालामाल, भोरले छोरो साइली खेलाउली अर्को साल। बिहा गरेसी साइली जिन्दगी मालामाल, भोरले छोरो साइली खेलाउली अर्को साल। जाने भए साइली जाउँ रेलैमा, विचार गर साइली पैसाको बेलैमा। जाने भए साइली जाउँ रेलैमा, विचार गर साइली पैसाको बेलैमा। विचार गर साइली पैसाको बेलैमा। खै त यताको दिदीबहिनीहरू सेलाउनु भयो, जो जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट रमाइलो गरौँ है त। अगाडि आउनुहोस् है। घर त मेरो साइली हो बाँके बर्दिया, तिम्रो रूपले साइली पागलै गर्दिया। घर त मेरो साइली हो बाँके बर्दिया, तिम्रो रूपले साइली पागलै गर्दिया। जाने भए साइली जाउँ रेलैमा, विचार गर साइली पैसाको बेलैमा। जाने भए साइली जाउँ रेलैमा, विचार गर साइली पैसाको बेलैमा। विचार गर साइली पैसाको बेलैमा। यताको दिदीबहिनीहरू तपाईँहरू अगाडि आउनुहोस् है, जहाँ नाचे पनि हुन्छ, यो हाम्रो हल आज हाम्रै लागि हो है त। झिलिमिली साइली मालेको बजार, यतैतिर साइली जोडौँ कि घरबार। झिलिमिली साइली मालेको बजार, यतैतिर साइली जोडौँ कि घरबार। जाने भए साइली जाउँ रेलैमा, विचार गर साइली पैसाको बेलैमा। जाने भए साइली जाउँ रेलैमा, विचार गर साइली पैसाको बेलैमा। विचार गर साइली पैसाको बेलैमा। हल्ला हल्ला हुटिङ खै त। कालो कपाल साइली चमेली तेलैले कान्छी लग्यो साइली छुकछुके रेलैले। कालो कपाल साइली चमेली तेलैले कान्छी लग्यो साइली छुकछुके रेलैले। जाने भए साइली जाउँ रेलैमा, विचार गर साइली पैसाको बेलैमा। जाने भए साइली जाउँ रेलैमा, विचार गर साइली पैसाको बेलैमा। विचार गर साइली पैसाको बेलैमा। होली जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। अघि मैले रोकेको थिएँ, अब यो ट्र्याक पहिलो एक्सले छोडेपछि पिउन थालेको। मैले अघि भनेको थिएँ तपाईँहरूलाई, एक साइडमा दिदीबहिनीहरू बस्दिनु होला, एक साइडमा केटा पार्टी। यो तिज ब्याटल हो, यस्तो रमाइलो छ है। एक साइडमा दिदीबहिनी बस्दिनुहोस्, एक साइडमा केटा पार्टी। र केटा साथीहरू यता साइडमा आउनुहोस् त। एकैछिन हामी एउटा खेल खेल्छौँ, यो रमाइलो तिज ब्याटल पनि हो। यता केटी साथीहरू यता बस्दिनुहोस्, केटा साथीहरू यता है त। किनभने यदि केटी साथीहरूले जित्नुभयो भने उहाँहरूले घर चाहिँ बनाउनु हुनेछ है त।
पछि पिउन थाले
घरमा बुढी हुँदा हुँदै, घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन बोको बनाउने।
सुन्नु हो र केटा हो,
हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन,
नलागो हो तपाईँहरू।
नुहाउने धुवाउने कहिले होइन, नुहाउने धुवाउने कहिले होइन, बोको बनाउने, नुहाउने धुवाउने कहिले होइन, बोको बनाउने।
ल हो कि होइन? हामी बिचमा नाच्न आउँदा, हामी बिचमा नाच्न आउँदा बल्ल थाहा पायौ नि, टिकटकमा हाम्रै कट्टु किन लायौ नि? नाच्न आउँदा बल्ल थाहा पायौ नि, हामी बिचमा नाच्न आउँदा बल्ल थाहा पायौ नि, टिकटकमा हाम्रै कट्टु किन लायौ नि? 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 सुन्नुहोस् है अब।
केटी बन्न पाएपछि, केटी बन्न पाएपछि तिमीहरू रमाउँछौ, हाम्रै साडी चोरी चोरी टिकटक बनाउँछौ।
यस हो
पाएपछि तिमीहरू रमाउँछौ, केटी बन्न पाएपछि तिमीहरू रमाउँछौ, हाम्रै साडी चोरी चोरी टिकटक बनाउँछौ, हाम्रै साडी चोरी चोरी टिकटक बनाउँछौ, हाम्रै साडी चोरी चोरी टिकटक बनाउँछौ, हाम्रै साडी चोरी चोरी टिकटक बनाउँछौ।
हो र? हामीलाई मात्रै केटी हो, हामीलाई मात्रै केटी हो, किन दोष दिन्छौ? एक महिनामा 3-4 वटा बोयफ्रेन्ड फेर्दै हिँड्छौ। हामीलाई मात्रै किन दोष, हामीलाई किन दोष दिन्छौ? एक महिनामा 3-4 वटा बोयफ्रेन्ड फेर्दै हिँड्छौ। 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 सुन्नुहोस् है,
कामै छैन दिनैभरि, कामै छैन दिनैभरि लखर लखर हिँड्छौ नि, सुड्डीहरू पट्याएर बाइक किन्छौ नि।
गर्ने
कामै छैन दिनैभरि लखर लखर हिँड्छौ नि, कामै छैन दिनैभरि लखर लखर हिँड्छौ नि, सुड्डीहरू पट्याएर बाइक किन्छौ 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 नि।
कस्तो लाग्यो? साँच्चै सुड्डीहरू पट्याएर बाइक किन्छौ केटा हो? होइन हो साँच्चै? यसमा एउटा कुरा मैले तपाईँहरूलाई यो गीत भनेको सन्देशमूलक गीत हो है। हाम्रो समाजका विकृति नै गीत बन्नमा यति रमाइलो भइरहेको छ। जब तपाईँहरूले विदेशमा दुई पैसो कमाएर, ध्यान दिएर सुन्नुहोस् है, नेपाल पठाउनु हुँदैन भने स्कुल बन्द हुन्छ। सुन्नुहोस् है, मलाई मनमा लागेको कुरा, तपाईँहरूकै कारणले बोर्डिङ स्कुल चलेको छ, तपाईँहरूकै कारणले किराना पसल चलेको छ, तपाईँहरूकै होइन र हो, हजुरहरूकै कारणले गर्दा त्यो बोर्डिङ स्कुलको भवन खडिएको हुन्छ भने तपाईँहरूले आफैले आफैले माया गर्दै एकचोटि जोरदार ताली बजाउनुहोस् त। हजुरहरूकै कारणले गर्दा गाउँको एउटा मेडिकल चलेको हुन्छ, हजुरहरूकै कारणले गर्दा गाउँघर चलेका छन्, बाटाघाटा बनेका छन्। तपाईँहरूले विदेश, तपाईँहरूले गर्दा आज भनौँ न हाम्रो समाज चलेको छ, घरको चुलो बलेको छ, होइन र? त्यस कारणले कहिले पनि म विदेशमा छु भनेर कति दुःख मनाइ नगर्नु होला। तपाईँहरूलाई साथ दिन माल्दै पनि आउँछ पटक पटक, है त। तर वर्षै पछि कार्यक्रम गर्दा बिन्दु परियार र कमल विशी माल्दालाई तिजमा नबिर्सनु होला ल भन्दै यसपछि बिन्दुजीले पनि गाउनुहुनेछ। सन्तोष मगर दाई, जो मैले अघि भनिसकेँ, यो मैले अघि भनेको थिएँ नेपालमा घर छ हामीलाई के को डर छ, एकचोटि यो नारा भन्छौँ अनि म तपाईँहरू माझबाट बिदाई हुन्छु है त। सुन्नुहोस्, हाम्रो भनौँ न यसपछि अरू कलाकार साथी, नेपालमा घर छ, उहाँहरूले प्र्याक्टिस गर्नुभएको छ। बिन्दुजी पनि हुनुहुन्छ, उहाँहरूको प्रस्तुति पनि हेरौँ भन्दै म छुट्टिन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल आमा।
कमल विशी मल्लज्यू, यहाँको प्रस्तुतिको लागि एकैछिन आराम गर्नुहोस्, पसिना सुकाउनुहोस्, फेरि नाच।
इन्टरटेनमेन्टको लागि पनि thank you so much. र तपाईँहरूको साङ्गीतिक उज्जवल भविष्यको अझै धेरै कामना गर्न चाहन्छु। अझै धेरै यस्तै दर्शकमा छाइराख्नु होला भन्दै म आफ्नो प्रस्तुति। आइफोन हुँदैन? कसको चाहिँ एन्ड्रोइड दिनु न हुन्छ? च्याते नि हुन्छ कागजको पन्नालाई, जहाँ गए पनि दुःख र सुख बाँचुन्जेलसम्मलाई। कसले सुन्नुभएको छ गीत? उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडौँ झैँ लाग्छ नि आज, जहाजैमा उडौँ झैँ लाग्छ नि आज। कसले सुन्नुभएको गीत? एकदमै राम्रो छ है। ओके ओके, ल अब सबैजना नाचेर साथ दिनुपर्छ है। हे तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले हो छोपौँला। सबैजना है, सबैजना नाच्नुपर्छ है। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौँला, हे तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला। जीवनभरि छातीमा राखी मायाले छोपौँला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो।
ल गाइज, हामी चाहिँ होइन अब प्रोग्रामबाट निस्केर चाहिँ डाइरेक्ट हामी चाहिँ बहिनीहरूको रेस्टुरेन्ट आइसकेको छौँ। बहिनीले चाहिँ हाम्रो दिन्छु के खाने भनेर अर्डर हुँदैछ होइन। बहिनी के मिठो पाउँछ यहाँ भनिदेऊ त।
Biryani, fried rice, noodles,
अनि मसला ढाबा कि डोसा के अरे?
masala dosa.
हो, त्यो पनि मिठो हुन्छ होइन। ल त्यसो भने हामी कुशल भाइ धेरै दिनपछि मेरो भ्लगमा देख्न सफल हुनुभएको छ। धेरै दिनपछि हाम्रो विशालजी हुनुहुन्छ एकदमै ह्याप्पी ह्याप्पी मोडमा होइन। ल ठिक छ, ठिक छ। अब चाहिँ मेरो ब्याट्री डाउन भइसकेको छ गाइज। बहिनी चाहिँ यहाँ भोकले सलाक्कै तिजको व्रतले सलाक्कै छिन् बहिनी। दाजु यता कुशल, हजुर मसला डोसा बहिनीको हातको मिठो।
के खुवाउनु?
No baby.
ठुलो बट्टा ल्याइदिन्छ भने ठिक छ होइन, अब के भन्नु होइन।
हाई,
यसो गर न, त्यो रेगुलरको बट्टाभन्दा अलिकति ठुलो खालको हुन्छ नि भट्टु क्या,
यस्तो राम्रो फेस नलुकाउ न हौ।